यहाँ एउटा यस्तो खालको कुरा छ, म यो कुरा
शब्द राखेर सबैलाई सम्बोधन गर्न पनि हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। र
गाउँदेखि लिएर बट्टी डाँडा, चप्रेली गाउँ, हिमाली गाउँ अनि 8 नम्बर डाकबङ्गलाका जनताहरूलाई पानी पिउने पानीको ठुलो समस्या छ। यो युगौँ युगदेखि यो समस्या झेल्दै आइरहेको छ। यस्तो समस्या छ र यहाँनिर ती पानीको समस्या समाधान भएको भए आज यसको निम्ति प्रत्येक घरबाट महिनामा एउटा जुन आज भोट माग्दै आउने राजनीतिक पार्टीले यो समाधान गरिदिएको भए आज यो समस्या हुने थिएन, यो समस्या हुने थिएन। किन घरबाट महिनै पछि पैसा दिनु पर्ने हुन लागेको छ। र त्यो स्टेडियम भएपछि के भयो त? स्टेडियम हुनुभन्दा अगाडि हाम्रा गाउँका भाइहरू बिहानै फुटबल र बुट बोकेर त्यो ग्राउन्डमा प्र्याक्टिस गर्न जाँदै थियो। अनि बेलुका पनि स्कुलहरू छुट्टी भएर आएपछि हाम्रा नानीहरू त्यहाँ स्कुल त्यहाँनिर फुटबल र बुट बोकेर, हातमा बुट बोकेर प्र्याक्टिस गर्न जाँदै थियो। तर स्टेडियम भएपछि के भयो? के भयो? त्यहाँको बिचरा ती बिहान बेलुका प्र्याक्टिस गर्ने नानीहरूको खेला बन्द भयो, चारैतिर गेट लागेको छ। यो कुरा हामीले बुझ्नुपर्छ। यहाँ रोडको समस्या छ, पिउने पानीको समस्या छ, एउटा हेल्थ सेन्टरको समस्या छ। यो समस्या मूलभूत समस्याहरूलाई पुरा गर्नुपर्ने हो कि आज स्टेडियम बनाउनु पर्ने हो कि त्यो एउटा स्विमिङ पुल बनाउनु पर्ने हो? यो यस्तै प्रकारको हुन्छ। यो किन भएको? यो एउटा कुरा छ, थियो, अहिले पनि छ। र यिनीहरूको सोच राम्रो छैन, सोच राम्रो छैन। अनि यिनीहरूले जति स्किम बनाउँछ, कुन चाहिँ ठुलो स्किम ल्यायो भने कति नाफा आउनु सक्छ, करोडौँको स्किम ल्यायो भने करोडौँ नाफा आउनु सक्छ। उनीहरूलाई करोडौँ करोडौँ नाफा गर्नुको निम्ति ठुल्ठुलो स्किम ल्याएर यहाँ स्किमहरू बनायो, पाउनुपर्ने हक, पाउनुपर्ने राशिहरू दिलाइदिएको छ। यसले गर्दाखेरि यो समस्या योलाई राम्ररी बुझ्नुपर्छ। र अब समयलाई ध्यानमा राखेर म धेरै
आवश्यकता परेको छ, जसले गर्दा हामी तपाईलाई दुई हात जोडेर बिन्ती गर्न चाहन्छौँ। 26 तारिकको दिन तपाईहरूले यो भाइहरूले गरेको काम कर्मलाई विचार गरेर 26 तारिकको दिन हाम्रा धिरज घिसिङज्यूको लट्ठीको चिनोमा भोट दिएर, अपार भोट दिएर तपाईहरूले विजय तुल्याउनुहुन्छ भन्ने हामी आशा राखेको छौँ। त्यस बापत हामी अब अरू त के भनौँ, हामी कसैलाई गाली गर्नुपर्ने पनि नजाउँ है। सम्पूर्ण दार्जिलिङ पहाड दार्जिलिङमा हेर्नुभयो भने झन्डाको आडमा नेपोटिजम, भाइ भतिजावाद, आफ्नै छोरा लाउने, आफ्नै छोरी भर्ती गराउने त्यो सिस्टम पनि छ। के त्यस्ता व्यक्तिहरूले हाम्रो छोराछोरीलाई डाक्टर र इन्जिनियर बनाउला र? अब सोच्ने समय आएको छ। हेर्नुहोस्, आजको दिनमा हामीले सोचेनौँ भने भोलिको तपाईँ हाम्रो नानीको भविष्य फेरि झन्डा पक्रिनु मजबुर हुन्छ है। हामीले अब त्यो व्यवस्था हटाउनुपर्छ। अर्को भ्रष्टाचारको, किन मेरोमा समय ज्यादा छैन है, त्यसले गर्दा म अलिअलि पोइन्ट छुराएर मात्रै भन्दैछु। अर्को कुरो भ्रष्टाचारको कुरा र डेभलपमेन्टको कुरा आउँदै थियो। राम्रो काम इक्जाम्पल दिँदै थियो गर्लाङको, गुम्बा डाँडाको बाटोको लागि। हो हजुर, तपाईँहरूले बनाउनै भएको हो बाटो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ।
तर बिचमा एउटा कुरो पनि भन्दै थियो, उहाँ त माध्यम मात्रै हो। हो नि त, पक्कै माध्यम मात्रै हो, किनभने त्यो रोड त जसरी पनि बनिनु पर्ने थियो, किनभने त्यो कसैको गोजीबाट दिएको पैसा होइन, त्यो पैसा तपाईँ र हाम्रो ट्याक्स हो। तपाईँ र हामीले जब हामीले ट्याक्स तिरेर तपाईँ र हाम्रो निम्ति डेभलपमेन्टको लागि आएको पैसा हो, त्यो कसैले गोजीबाट दिएको छैन। यदि उसले धाक पिटेर भन्छ भने उसको ब्याङ्क एकाउन्ट रित्तो बनाएर देखाइदियोस् त, तब हामी मान्नेछौँ। हामीलाई डेभलपमेन्ट भन्ने कुरो आजको दिनमा वास्तविकता हेर्नुभयो भने पेसोकमा रोड ल्याउनु कुनै डेभलपमेन्ट होइन, स्कुल बनाउनु पनि कुनै डेभलपमेन्ट होइन। शिक्षक र शिक्षिका राम्रो देऊ, डेभलप त्यसै भएर जान्छ, स्कुल त्यसै मोडल स्कुल भएर जान्छ। आजको दिनमा।